ला भएन।
गलेको छैन यिनीहरू।
Hello everyone, welcome back to my YouTube channel. आज फेरि पनि एउटा नयाँ भिडियो लिएर आइसकेको छु र यो दोस्रो क्वार्टर फाइनल खेल चलिरहेछ र रेड एन्ड ब्लूको कम्बिनेसनमा तपाईँले देख्न सक्नुहुनेछ केशव 7 छ भनेदेखिलाई ब्लू तपाईँले देख्न सक्नुहुनेछ बदामताम एफसी र यो खेल एकदमै रोमाञ्चक भएको छ। अन्तिमसम्म हेर्नुहोस् र यस्तो खेलको भिडियोको निम्ति सब्सक्राइब गर्नुहोस्। हाइलाइटमा मैले हालिदिइसकेको छु। यो खेल एकदमै रोमाञ्चक भएको छ, तपाईँले हेर्न सक्नुहुनेछ। र बदामताम एफसीको प्रहारसँगै आजको खेल सुरु भइसकेको छ। फेरि पनि बदामताम यो क्रस मौका हुनसक्छ तर यहाँ डिफेन्डरद्वारा क्लियरेन्स गरिदिइसकेको छन्।
ए भेट्दैन भनेर गएन नि त हौ त्यो।
अहिले पनि केशव 7 यो पास बिस्तारै पास गर्दा अघि बढाउने प्रयास। अहिले पनि निवास राणा बल अघि बढाउँदै स्टोभर डाइरेक्ट प्रहार तर यो गोल पोस्टदेखि माथि।
गोली त बढाउनै दिएन तिनीहरूले त।
बदामताम बिस्तारै बल अघि बढाउने प्रयासमा। यस खेल एकदमै रोमाञ्चक, यहाँ एकदमै अनुभवी खेलाडीहरू देख्न सक्छौँ। जर्सी नम्बर 27 प्रहार एन्थोनीको पक्षबाट यो राम्रो प्रहार थियो। अहिले भने फ्री किक डाइरेक्ट प्रहार गर्न चाहे तर यो बारमा अझै पनि मौका बनाउँदै केशव 7 का खेलाडीहरू पास दिएका छन्। तामताम जर्सी नम्बर 2 यो पास राम्रो मौका हुन सक्छ।
रनिङै पुग्दैन।
जर्सी नम्बर 9
ऊ भाइले कभर गरिहाल्छ। कुन चाहिँ कसले पो त्यो ऊ भाइ
कर्नर किक मिलेको छ, यो मौका हुन सक्छ गोल गर्नको निम्ति। राम्रो सिधै गोलकिपरको हातमा कुनै गोल हुन सकेको छैन।
हानिहाल्न गान्डु कस्तो खालको।
छैन अन्त साथीहरू।
अरे भोस ट्राई त गर्नु पऱ्यो नि त हौ।
यो 4 नम्बर भाइ ऊ यहाँ हुनुपर्थ्यो क्या, ऊ त्यसले पास दिन्थ्यो।
साथी छैन भने त ट्राई गर्नु परेन।
ल चाट्यो यिनीहरू अब। ल ल
यो दोस्रो क्वार्टर फाइनल खेल एकदम रोमाञ्चक चलिरहेछ। बदामताम एफसी बनाम केशव 7 र यो मौका फ्री किक मिलेको छ बदामताम एफसीलाई। राम्रो जर्सी नम्बर 8 प्रहार तर यहाँ गोलकिपरको हातमा बचाउन सक्छौँ गोलकिपर केशव 7। र यस टुर्नामेन्टको पहिलो क्वार्टर फाइनल खेल मैले युट्युबमा हालिदिइसकेको छु, तपाईँहरू गएर हेर्न सक्नुहुनेछ। अनि यसमा 10Kमा साडक बोइज बनाम सुलाबारी एकदमै रोमाञ्चक खेल भएको थियो। र अहिले पनि बदामताम, ओहो राम्रो मौका हुन सक्थ्यो। अहिले मौका राम्रो प्रहार थियो तर सिधै गोलकिपरको हातमा बचाउन सक्छौँ। र यस टुर्नामेन्टको अन्य अझै दुईवटा क्वार्टर फाइनल, सेमी फाइनल अनि फाइनल खेल यस युट्युब च्यानल मार्फत आउनेछन्। त्यो खेलहरू हेर्नको निम्ति सब्सक्राइब गर्न सक्नुहुनेछ र खेल मन परेको छ भनेलाई लाइक पनि गर्न सक्नुहुनेछ।
दिएको दिएको बिचरा त्यसले त पास माटोमा ठ्याक्क लाग्यो नि त।
खेल एकदम रोमाञ्चक। अहिले भने जर्सी नम्बर 27 एन्थोनी केशव 7 यो मौका हुन सक्थ्यो। अहिले बदामताम एफसी राम्रो पास, आहा ब्लक गरिदिइसकेका छन्।
बनाउनु त
र खेल मन परेको छ भनेदेखिलाई लाइक गर्न सक्नुहुनेछ। अहिलेसम्म कुनै स्कोर हुन सकेको छैन। बारम्बार दुवै पक्षबाट प्रयास।
अलिकति धकालेर छोडिदियो पो।
बदामताम जर्सी नम्बर 9 राम्रो हुन सक्छ यहाँ मौका, यो एकदमै फल्ट।
27ले हेर्दै गर है भन्दैछ ऊ।
यसले पनि हान्छ है गोल त।
दोस्रो हाफको खेल सुरु भइसकेको छ। अहिलेसम्म स्कोर कुनै पनि हुन सकेको छैन।
तातिनु पर लाग्छ।
स्कोर 0को विरुद्धमा 0। बदामधाम एफसी मौका बनाउँदै जर्सी नम्बर 4। दुवै पक्षबाट पहिलो हाफमा बारम्बार प्रयास गरे तापनि कुनै गोल हुन सकेको छैन भनेदेखिलाई दोस्रो हाफको खेल राम्रो प्रहार थियो केशव 7 र यो डाइरेक्ट प्रहार र यो सिधै गोल निकालिदिइसकेको छन् गोलकिपरद्वारा। एकदमै राम्रो यो प्रहार थियो। डाइरेक्ट यो ब्याक किकलाई गोलमा परिणत गरिदिइसकेका छन् बदामधाम एफसीको अहिले पनि 1 गोल।
सुपर गोल, सुपर गोल, दामी दामी। अब तिनीहरू अलिक स्पिड खेल्छ होला है।
अब त साह्रो छ नि यिनीहरूलाई।
बदाम त डिफेन्स खेल्नु पर्छ नि हौ।
कस्तो दामी सिधा गयो, किपरले समाएको पनि छुट्यो नि त।
के सोचिरहेको छ त्यो मान्छे चाहिँ अन्त?
किपर पुड्कै छ नि त अलिकति।
कस्तो स्केलले हान्छ अन्त यो भाइले।
कसले उयोले हालेको एन्थोनीले?
कहाँ हौ किपरले हौ? ऊ पर चेन्ज गर्नु हौ।
हान्यो। लेट केस भयो, लेट केस। अब एन्थोनीले एन्थोनी घोडाहरू त
ठोक्यो।
अब गोली हान्नुपर्छ। घोडाको होइन, त्यसको खुर खुर्केको छैन नि त। खुरहरू काटकुट पारेको छैन, नालहरू फेरेको छैन होला घोडाको। लैजाऊ लैजाऊ लैजाऊ, दामी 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 दामी, लैजाऊ। ला ऊ ला ह्यान्डबल।
ला खायो।
खायो खायो खायो।
देखि ज्यादा मुसा आएन पनि थोरै न बिरालो भएन मुसा मार्छ।
ला भएन यो त, पोस्टमै त्यो बाङ्गो होइन है।
पोस्टमा त हान्छ।
खोच्यो भनेको त ढल्यो। हुँदैन हौ त्यस्तो बजाउनु। दामी हान्नुपर्छ, हान्नु।
ए यस्तो भयो कि त मलाई ट्याक्कै भरोसा लाग्दैन।
ऊ कभर गर्दो रहेछ नि त किपरले।
ठिकै त हो त, यति त कप होइन
दामी हो नि त ऊ। भेट्यो भेट्यो, सर्ट हाल्यो हाल्यो।
7 नम्बरले यार।
उल्टा भयो, उल्टा।
ल हौ दामी हो। तेलका है घोडाहरू। उल्टा भयो उल्टा।
छिटो नै के
दामी कभर गर्दो रहेछ नि यो किपरले।
ल भाइ ओइ
कुदेको कुदेको छ नि
गलेको छैन यिनीहरू।
चार गोल।
एक्लैले नि हौ त्यो भाइले। खोइ भनेन।
घोडा गदा नाम नलगाइदियो भन्ने
यो त सुबेदार हो नि, सबै यसको कमान्डमा हुन्छ,
भेटे भेटे।
ए भाइ एक गोल त हाल।
टाइम पनि सकिसक्यो, अब छोडिदेऊ एक दुई गोल त, माया लाग्यो।
माया लाग्यो।
हो ठिक छ ठिक छ।
यो त खासमा त उयोबाट काञ्चनजङ्घाबाट खेल्छ नि त।
होइन हौ, अहिले यहाँ कसले ल्याएको भनेको?
त्यो पनि फाइनल टिम हारेको।
छातीले नलागेको अरे, च्यास्स मात्रै भएको। आमामामा भएन यो।
त्यतिको
बिचमा ठोक्यो।
दे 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 आम्मै।
मावियाले बनाएर।
ए
येलो कार्ड। हो दामी।
र भर्खरै मात्र फेरि पनि एक गोल गरिदिइसकेका छन् बदामताम एफसी र अहिलेसम्मको स्कोर केशव 7 1 छ भनेदेखिलाई 1को विरुद्धमा 5 गोलले अघि रहेका छन् बदामताम एफसी र बदामताम एफसी सहजै विजय बनिकन सेमी फाइनलमा प्रवेश गरेका छन् भनेदेखिलाई केशव 7 यो खेलबाट बिदा लिएका छन्।
र पदमताम एफसी बनाम केशव सेभेन माझ अहिलेसम्म भएको भिडन्तमा 1को विरुद्ध 5 गोल लगाएर पदमताम एफसी विजय बनेका छन्।
र यस्तै खेलको भिडियोको निम्ति सब्सक्राइब गर्न सक्नुहुनेछ र भिडियो मन परे लाइक अनि कमेन्ट गरिदिनु होला। धन्यवाद।